जब हाम्रो मोबाइल नयाँ हुन्छ साथीहरू, त्यति बेला चाहिँ हाम्रो मोबाइलले एकदम नै राम्रोसँग काम गर्छ, फास्ट काम गर्छ, पर्फर्मान्स पनि राम्रो हुन्छ। तर हामीले मोबाइललाई चलाउँदै जाँदाखेरि पछि पछि चाहिँ हाम्रो मोबाइल एकदम नै स्लो हुन जान्छ र हामीलाई चलाउन धेरै नै मजा आउँदैन। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई एउटा सेटिङको बारेमा बताउन गएको छु, जुन सेटिङको माध्यमबाट तपाईले चाहिँ आफ्नो मोबाइललाई फास्ट चलाउन सक्नुहुन्छ तपाईको मोबाइल यदि स्लो चल्छ भने। र म तपाईहरुलाई कुनै पनि एप्लिकेसन इन्स्टल गर्नुहोस् चाहिँ भन्दिनँ यो भिडियोमा पक्कै पनि, र मात्र एउटा सेटिङ तपाईले गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा र यसरी तपाईले आफ्नो मोबाइललाई फास्ट चलाउन सक्नुहुन्छ।
सेटिङमा जानुभन्दा पहिले साथीहरू, तपाईले यो पनि एउटा महत्त्वपूर्ण काम अवश्य नै गर्नुहोला। यो भिडियोलाई चाहिँ तपाईले लाइक गरिदिनु होला। यहाँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइक गर्नुहोला यो भिडियोलाई। र त्यसमा तपाईले भिडियोको मुनि चाहिँ यहाँ रातो अक्षरमा सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ, सब्स्क्राइब बटनमा टच गरेर यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोला। बेल बटनमा तपाईले यहाँ टच गर्नुहोला। त्यसमा साथीहरू, यो भिडियोलाई पक्कै पनि सोसल मिडियाहरूमा सेयर गरिदिनु होला। त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर आएर तपाईले यो भिडियोमा एउटा पक्कै पनि कमेन्ट गरिदिनु होला। Nice video, awesome video, very nice video पक्कै पनि यहाँ चाहिँ तपाईले कमेन्ट गरिदिनु होला।
सेटिङमा जानुभन्दा पहिले साथीहरू, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने पक्कै पनि तपाईले आफ्नो मोबाइलमा चाहिँ जथाभावी एप्लिकेसन चाहिँ इन्स्टल नगर्नुहोला। मार्केटमा त धेरै प्रकारको एप्लिकेसनहरू हुन्छन् हैन, जुन कि राम्रा पनि हुन्छन्, हामीलाई मन पनि पर्छ, तर चाहिँदो नचाहिँदो जथाभावी जे पनि पाए त्यही एप्लिकेसन पक्कै पनि इन्स्टल नगर्नुहोला आफ्नो मोबाइलमा। यदि तपाईलाई एकदम नै काम लाग्ने एप्लिकेसन छ भने, महत्त्वपूर्ण एप्लिकेसन छ भने इन्स्टल नगरिकन हुँदैन, त्यस्तो प्रकारको एप्लिकेसन मात्र इन्स्टल गर्नुहोला, तर धेरै कम एप्लिकेसन इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। यस्तै गरिकन यदि तपाईले जे पाए त्यही एप्लिकेसनहरू, थर्ड पार्टीको एप्लिकेसनहरू आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ भने यसरी तपाईको मोबाइल चाहिँ एकदम नै स्लो हुन जान्छ। हुन त तपाईको मोबाइलमा प्रोसेसर राम्रो छ भने, र्याम राम्रो छ भने पक्कै पनि केही पनि हुँदैन, तर र्याम कम छ र प्रोसेसर कम क्यापेसिटीको छ भने हामीले धेरै प्रकारको एपहरू मोबाइलमा इन्स्टल गर्दै जाँदाखेरि हाम्रो इन्टरनल मेमोरी एकदम नै कम हुन जान्छ र यसरी मोबाइल चाहिँ ह्याङ पनि हुन जान्छ र हाम्रो मोबाइल चाहिँ स्लो चाहिँ हुन जान्छ। त्यसै कारणले साथीहरू, पहिलो कुरा रहेको छ तपाईले आफ्नो मोबाइलमा चाहिँ पक्कै पनि धेरै प्रकारको एपहरू इन्स्टल नगर्नुहोला। जुन एप तपाईलाई काम लाग्छ त्यो एप मात्रै चाहिँ तपाईले इन्स्टल गर्नुहोला। यो पहिलो कुरा रहेको छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने तपाईले आफ्नो मोबाइलमा चाहिँ मल्टिटास्किङ नगर्नुहोला यदि तपाईको मोबाइलको पर्फर्मान्स एकदम नै कम छ भने। यो दोस्रो कुरा हो। तेस्रो कुरा के रहेको छ भन्दाखेरि कुनै कुनै एप्लिकेसनहरू एकदम नै हेभी हुन्छ, एकदमै हेभी एप्लिकेसन भएको कारणले गर्दाखेरि हाम्रो मोबाइलको प्रोसेसर र हाम्रो मोबाइलको र्यामले चाहिँ थेग्न सक्दैन र हाम्रो मोबाइल हिट पनि हुन पुग्छ, हाम्रो मोबाइल ह्याङ पनि हुन पुग्छ र हाम्रो मोबाइल चाहिँ यसरी स्लो काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि साथीहरू, हामीले चाहिँ एकदम नै हेभी प्रकारको एप्लिकेसन चाहिँ पक्कै पनि मोबाइलमा इन्स्टल गर्नु हुँदैन। अब लागौँ एउटा सेटिङको बारेमा, जुन सेटिङ चाहिँ हाम्रो मोबाइलको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ र यो सेटिङले चाहिँ हाम्रो मोबाइललाई पक्कै पनि फास्ट गर्छ, एकदम नै तपाईले मजाले आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ। अब लागौँ सेटिङको बारेमा।
अब यो सेटिङ गर्नको लागि तपाईले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि सबभन्दा तल तपाईले यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन्स। यदि तपाईको मोबाइलमा चाहिँ डेभलपर अप्सन छैन भने तपाईले यहाँ एबाउट फोन देख्न सक्नुहुन्छ अथवा एबाउट डिभाइस देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुहोला र तपाईले यहाँ चाहिँ बिल्ड नम्बर खोज्नुहोला। जस्तै मोबाइलको ब्रान्ड अनुसारले, कम्पनी अनुसारले बिल्ड नम्बर तपाईले फरक फरक ठाउँमा पाउन सक्नुहुन्छ। यो स्यामसुङ मोबाइल रहेको छ, यहाँ चाहिँ सफ्टवेयर इन्फर्मेसन भित्र तपाईले यहाँ पाउन सक्नुहुन्छ बिल्ड नम्बर। यसमा चाहिँ कन्टिन्युसली तपाईले 6-7 पल्ट चाहिँ टच गर्नुहोला र त्यसपछि त ब्याक हुनुहोला र ब्याक भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एबाउट डिभाइस अथवा एबाउट फोनको तलमाथि तपाईले यहाँ तल अथवा माथि तपाईले चाहिँ डेभलपर अप्सन्स पाउन सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुहोला डेभलपर अप्सन्समा र त्यसपछि डेभलपर अप्सन्सलाई तपाईले अन गर्नुहोला यदि अफ छ भने। अब तलतिर आउनुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अप्सन चाहिँ विन्डो एनिमेसन स्केल देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एनिमेसन स्केल यहाँ 5x मा रहेको छ, यहाँ चाहिँ एनिमेसन स्केल 1x मा पनि हुन सक्छ। हामीले जति बढी चाहिँ यहाँ x मा राख्छौँ त्यति चाहिँ हाम्रो मोबाइल चाहिँ स्लो काम गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एनिमेसन अफ चाहिँ तपाईले यहाँ छान्नुहोला। त्यसै नै दोस्रो रहेको छ ट्रान्जिसन एनिमेसन स्केल देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यहाँ पनि तपाईले विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ, जति बढी छान्नुहुन्छ त्यति स्लो चाहिँ काम गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ एनिमेसन अफ चाहिँ तपाईले छान्नुहोला।
त्यस्तै न अर्को पनि रहेको छ एनिमेटर ड्युरेसन स्केल देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। यहाँ पनि तपाईँले 5x छानिएको देख्न सक्नुहुन्छ अथवा 1x छानिएको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले अफ गर्नुपर्ने हुन्छ, एनिमेसन is of गर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ विन्डोज एनिमेसन स्केल अफ रहेको छ, त्यस्तै न ट्रान्जिसन एनिमेसन स्केल पनि अफ रहेको छ र एनिमेटर ड्युरेसन स्केल पनि अफ रहेको छ। र यसरी साथीहरू तपाईँले यी तीनवटै अप्सनलाई चाहिँ अफ राख्नुहोला र तपाईँले चाहिँ आफ्नो मोबाइल चाहिँ फास्ट चलेको देख्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट चाहिँ भिडियोमा लेख्नुहोला। त्यस्तै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल बटनमा प्रेस गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।